हेलो सेवा, नमस्ते। म सुजना फेरि पनि आइसकेँ। मलाई चाहिँ हिजो सन्चो नभएर 3 दिनभरि थलो बसेँ। आज चाहिँ अलिकति सन्चो भएर काममा लागेँ। काममा गएपछि एकछिन कामसाम गरेर अनि चक्लेट खाएँ। चक्लेट चाहिँ मलाई तल छिमेकी दिदीले ल्याइदिनु भएको थियो दुबईबाट, अनि त्यो खाँदै बसेँ। अनि त्यसपछि कामहरू सबै सकाएर खाजा खानु गएँ 3 बजीतिर। खाजामा चाहिँ मैले लस्सी, चना चिउरा, अन्डा खाएँ। कति मोमो चाउमिन मात्र खानु भनेर आज चाहिँ चना चिउरा खाएँ। अनि त्यसपछि काम सकाएर म धरानतर्फ लागेँ। ठ्याक्क धरानतर्फ आउँदै थिएँ, बाटोमा पानीले भेटेर बिजोक दिदी र म। आज चाहिँ म छिट्टै धरानतर्फ लाग्यो, किनभने मेरो डिएक्सनमा काम थियो, दबाईहरू लिनुपर्ने थियो दिदीको। अनि त्यही भएर हिँड्दा हिँड्दै बाटोमा पानीले भेटेर लुत्रुकै भयो। अनि झन् झन् ठुलो ठुलो पानी पर्दै गयो। हामी एकछिन रोक्यौँ यहाँ पिण्डेश्वरी चोकमा। ठुलो पानी परिरहेको थियो यहाँ। त्यसपछि हामी डिएक्सएन अफिसमा पुग्यौँ। दिदीले मलाई त्यहाँसम्म पुऱ्याइदिनु भयो। भाइले मलाई त पर्खिरहेको रहेछ। अनि बाहिर मैले यहाँ दबाई लिएर एकछिन त्यहाँ बसौँ, पानी पर्दै थियो र दिदीले हिसाब गर्नु हुँदै थियो, त्यतिन्जेल हामी बसौँ। त्यसपछि बाहिर म सफारी चढेर घर फर्क्यौँ। घर पुगेपछि मैले काजु अनि यसको नामै मैले बिर्सेँ, यो खाएँ। अनि त्यसपछि एकछिन रेस्ट गरेँ। रेस्ट गरिसकेपछि मैले खसीको मासु पकाएँ। खसीको मासुमा मैले धेरै सुप हालेर पकाएँ, किनभने मलाई डक्टरले धेरै सुपहरू पिउनु भन्नुभएको थियो, अनि त्यही भएर सुप खाएँ। अनि त्यसपछि दबाई सबै खाएर म एकछिन रिल्सहरू हेरेँ अनि म सुतेँ। ओके, आजको लागि यति नै। See you in the next video. Tata, bye, take care सबैलाई।